सेवा होवा नमस्कार। अहिले हामी धरान 17 सप्तरङ्गी पार्क किराँत राई सांस्कृतिक साकेला पार्कमा छौँ। आज चाहिँ जिल्ला कार्य समिति सुनसरीको पिकनिक कार्यक्रम रहेको छ।
को चाहिँ आँट हिम्मत कस्नु भनेको सानो कुरा हो भाइ। एकात्तर।
यो आज यो किराँत राई यायोक्खा जिल्ला कार्य समिति सुनसरीको यो बनभोजमा आज आइपुगिएको छ। यसरी घुम्दै जाँदाखेरि म एउटा अभियानमा हिँड्दै जाँदाखेरि आज तपाईँहरूको समक्षमा यहाँ आइपुगेको छु र म एउटा अभियान लिएर आएको छु। अभियानको बारेमा छोटकरीमा भन्न चाहन्छु र तपाईँहरूले सुनिदिनु होला। यो अभियानको बारेमा सायद तपाईँहरूलाई पहिले पनि थाहा छ होला कि यो अभियान भनेको, यो अभियानमा महावीर पुन म्याग्दी जिल्लाको मान्छे एउटा किताब बेच्दै, आफ्नो आत्मकथाको किताब बेच्दै बेच्दै यहाँ आइपुगेको छु। आज यो किताब बेच्दै पश्चिम महाकालीबाट यहाँसम्म धरानसम्म आएर चाहिँ यो किताब बेच्दाखेरि आज त 328 दिन भइसकेको छ र यो 40वटा जिल्लामा मैले यो किताब बेच्दै हिँडिसकेको छु। र यसरी 40वटा जिल्लामा 328 दिन घुमेर किताब बेच्दै जाँदाखेरि मैले अहिलेसम्म जम्मा त्यो 1,60,000 भन्दा बढी किताब बेचिसकेको छु र यो बेचेर एउटा कार्यक्रम चाहिँ सञ्चालन भइरहेको छ। त्यो कार्यक्रम भनेको वीरगञ्जमा भएको कृषि औजार कारखाना सञ्चालन गर्ने हो। त्यो कारखाना तपाईँहरूमध्ये कतिलाई थाहा छ छैन? त्यो कारखाना नेपाल सरकारको कारखाना हो। नेपाल सरकारले ढङ्ग नल्याएर 30 वर्षसम्म बन्द भएको कारखाना हो। त्यो कारखानालाई यो किताब बेचेर आएको पैसाले अहिले मर्मत गरेर त्यसमा नयाँ मसिनहरू थपेर पनि सञ्चालनमा ल्याइसकेको छ। र त्यहाँ गर्ने भनेको चाहिँ नेपालको सानो किसानहरूलाई, ठुलो किसानलाई होइन, सानो किसान जसले थोरै घर जग्गामा चाहिँ खेती गरेर आफ्नो जीविका निर्वाह गरिरहेका छन्, पहाडको, मधेसको, सबै ठाउँको साना किसानहरूको लागि चाहिने रोप्ने, जस्तो धान रोप्ने, मकै रोप्ने, तरकारी रोप्ने, कोदो रोप्ने, काट्ने, झार्ने यस्ता किसिमका औजारहरू बनाएर त्यहाँ चाहिँ सस्तोमा, एकदम सकेसम्म सस्तोमा राम्रो बलियो औजारहरू बनाएर वितरण गर्ने भन्ने उद्देश्यले यो चाहिँ अभियान चाहिँ चालिएको हो। चाहिँ एकदम धन्यवाद छ। आज पिकनिकको दिनमा मजासँग पिकनिक खानुहोस्, रमाइलो गर्नुहोस्। जिन्दगीमा कहिले कहिले रमाइलो पनि गर्नुपर्छ, सधैँ दुःख गरेर हुँदैन। ल धन्यवाद। सुनसरीको यो ज्ञान।
डाइरेक्ट चाहिँ 1.5 लाख, अरू 1 लाख भइसक्यो होला हौ।
लु जय किराँत नामको चाहिँ यो ब्याच चाहिँ लाउनु पर्ने रहेछ पिकनिकमा।
ल
आज अल्लाह हो, पिन झरिहाल्यो, यो टाङ्नु पर्यो है।
के हो छोरी मान्छे भन्नु त्यहाँ।
यसरी चाहिँ लाउनु पर्ने रहेछ जय किराँत भनेर।
यहाँ चाहिने यहाँ हाम्रो दाजुलाई यहाँ प्रमोसन हुँदो रहेछ आजदेखि जय किराँतमा।
प्रमोसन भन्दा पनि यो चाहिँ एन्ट्रीको लागि हो साथीभाइहरू।
ल।
फागुन 3।
ल काम के छ र हौ?
पहिला जहाँबाट लिनुभएको थियो त्यहाँनिर तपाईँहरूले परिवर्तन गर्नु। 247वटा पुस्तक एक ठाउँमा बिक्री भएको थियो, तर आज हामीले 328वटा पुस्तक किनेर रेकर्ड ब्रेक गरिदियौँ। ल हामी डाक्टर महावीर पुनज्यूको हामी बिदा गर्नेछौँ। त्योभन्दा अगाडि उहाँलाई हामी सामूहिक तस्बिर एउटा खाना खुवाएर पठाउँछौँ, तर सामूहिक तस्बिर के खिच्छौँ कि मेरो हातमा आइसकेको छ। Little Pope number 2 followed by beautiful number 5, 4 and 5, sorry 2 and 5 25, 2 र 5 25, 25, 2 र 5 25 आएको छ।
बेल
Hopeless number 9 followed by
पढ्दैछ, एउटा छैन मेरो त।
hopeless number 9 followed by
9।
पारो है पारो।
third lady number 8, 9 and 8 98, 9 र 8, सरी मैले उल्टो हेरेछु।
98। ए
यो 98 रङ कल हो, त्यो कति जान्ने खेलिरहनेलाई थाहा छ। सिट बेल्ट बाँड्नको लागि अनुरोध गर्दै beautiful number 5 followed by beautiful number third lady number 8। ल विपना अग्रिम शुभकामना हाउसफुलको लागि। त्यसो भन्दै हरेस हुनु पर्दैन, सबैभन्दा ठुलो राशि रु 5000 अझै सुरक्षित रहेको जानकारी गराउँदै म फेरि तपाईँहरू सामुने दुईटा पुरस्कार गए पनि दुईटा थर्ड लाइन र हाउसफुल रहेको जानकारी गराउँदछु। 86 18 45
राइट।
60।
खानमाराकोले पारो एउटा।
नजिस्की काम गर्नु। ठुल्ठुलो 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 हाल्दैन, ठुल्ठुलो
ल ल भिडियो आयो यता हो।
भिडियोमा आउनु। अह कामै
बहिनी आउनुभयो? ज्वाइँ चाहिँ आउनुभयो? ज्वाइँ चाहिँ आउनुभयो?
थप्दियो थप्दियो थप्दियो।
ल कपिल, आज हाम्रो किराँत राई यायोक्खा सुनसरी पिकनिक कार्यक्रम।
लु जाऊ, कता जाऊ अब? लागो लागो लागो, नबोलो। ए ए ए ए
कोही कतै नगई यथास्थानमा बसिदिनु होला।
कहाँ गयो आविष्कारहरू?
कहाँ गयो कहाँ?
आउट आउट।
आऊ आहा
कविता आयो, कविता आयो, काग आयो, काग।
र खेलहरूमा आदरणीय अब दाताहरू कोही सौजन्य हुनुहुन्छ भने पनि सम्पर्क गर्न सक्नुहुनेछ।
ओहै ओहै
हामी खुल्ला दिलका छौँ।
ए यस यस
र कसैले पनि बाहिरबाट मोनिटरिङ नगरिदिनु होला कृपया। यो गेम एकदमै उत्कृष्ट भएको कारणले। र हाम्रो दुई नानी बाबुहरू कहाँ हुनुहुन्छ?
हान्छ
निलाम्बु राई र रलोक राई, रलोक राई अनि निलाम्बु राई यहाँ स्टेज अगाडि आऊ बाबु। र खुट्टाले छोयो भने स्वतः त्यो फल्ट हुनेछ कृपया। अति नै उत्कृष्ट प्रहार थियो। र यता हाम्रो स्टेजको पूर्वपट्टि
हाने।
खुल्ला पुरुष खुल्ला छेलो प्रतियोगिता भइरहेको छ। नामको महिला हाँडी फोहोर खेल पनि जारी नै छ र अहिलेसम्म कसैले पनि हाँडी फोड्न सफल हुनुभएको छैन। समय एकदमै कम छ, त्यही भएर कृपया अलिक चाँडो गरिदिनु होला। र यता पुरुषतर्फको खुल्ला छेलो प्रतियोगिता नि सुरु भइसकेको छ र उद्घाटन किराँत राई जुम्लेखा का अध्यक्षज्यूबाट सुरु पनि भइसकेको छ।
राम्रो छ।
अन्य पुरुष मित्रहरू यता बायाँपट्टि आइदिनु होला। पहिलो हाँडी पनि ठ्याक्कै फोरिएको छ
कविता कस्तो
र भर्खरै सम्पन्न खुला महिला छेलो प्रतियोगिताको उपाधि जित्न सफल, अरे सरी माफ गर्नु होला, यस हाँडी फोहोर प्रतियोगितामा उहाँले जित्नु भएछ र यस हाँडी फोहोर प्रतियोगिताको विजेतालाई नगदसहित सम्मान गरिदिन हाम्रो जिल्ला कार्य समिति सुनसरीका अध्यक्ष श्री राजेन्द्र राईज्यूलाई हार्दिक अनुरोध गर्दछौँ। र अब यता पुरुषतर्फ
ए त्यो फाल्नु न, त्यसो गर्नु हुँदैन है। कलाकारसँग आउट।
जजहरूले राम्रो हेरिदिनु पर्यो।
मारो
छिटो गर्नु नि, छिटो छिटो बाक्लो बाक्लो छिटो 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 ल्याउनु
मारेको नि।
ढिलो नगर्नु नि।
हौ हौ
कस्तो पोल्ने भयो त ल।
मार्ने रहेछ।